WHOले एउटा कुरा भन्छ, अरू संस्थाहरूले अरू कुरा भन्छन्। त्योभन्दा पहिला चाहिँ कस्तो अवस्थामा भएको छ, कुन ठाउँमा भएको छ पनि त्यसलाई चाहिँ हामीले चाहिँ हेर्नुपर्छ। जटिल ठाउँमा भएका छ, अलिकति अङ्गहरू मुखमा भएको छ, जोइन्टमा भएको छ भने चाहिँ सानै जलन, 1% जलन, 2% जलन भए पनि अस्पताल लैजानु पर्यो। यदि जलन चाहिँ बिजुलीले भएको छ र केमिकलले भएको छ, सानै भए पनि त्यसलाई हामीले चाहिँ भएर जलन उपचार हुने अस्पतालमै लानुपर्छ। जस्तो 1% मेरो शरीरको लागि मेरो यति हात चाहिँ 1% मान्न सकिन्छ हामीले। मलाई चाहिँ यति 1% चाहिँ मलाई चाहिँ एसिडले पोलेको छ भने चाहिँ भोलि झन् गहिरिएर जान्छ र बिजुलीले पोलेको छ भने चाहिँ भित्री अङ्गहरूलाई चाहिँ डिस्टर्ब गरेको हुनसक्छ। त्यो खण्डमा चाहिँ जानु पर्यो। नर्मल आगोले र पानीले पोलेको छ भने चाहिँ बच्चामा 5% र वयस्कमा चाहिँ 10%सम्मको जलन चाहिँ सामान्य अस्पतालमा उपचार गरेर फर्काउन सकिन्छ। तर त्यो पनि कुन ठाउँमा पोलेको छ भन्ने कुरा चाहिँ सधैँ याद गर्नु पर्यो। र यदि बिरामीलाई चाहिँ अरू कोमोर्बिडिटी, अरू रोगहरू छ, भनौँ न अब 60-70 वर्षको बाआमालाई हेर्ने हो भने प्रेसर हुन्छ, दम हुन्छ, अरू थप हुन्छ, त्यसले गर्दाखेरि अप्ठ्यारो पार्ने भएर मल्टी स्पेसलिटी अस्पताल पनि आवश्यक हुन्छ बुढाबुढीहरूलाई। अनि अस्ति हाम्रो मन्त्रीज्यूलाई जस्तो भएको अनुहारमा भएको जलन छ भने श्वास मार्गमा भएको जलनहरूको लागि पनि फेरि जलनको बिरामीहरूलाई चाहिँ जलन उपचार हुने अस्पतालमै लानुपर्छ। नर्मल्ली सामान्य भनौँ न अलिकति पेटमा, घुँडा भनौँ थाइमा अथवा चाहिँ हाम्रो पिँडुल्लामा, पछाडि ढाडमा, पेटमा भएको खण्डमा चाहिँ 5देखि बच्चामा भनौँ न लेस देन 5% अनि वयस्कमा लेस देन 10%लाई चाहिँ हामीले चाहिँ सामान्य रूपमा चाहिँ उपचार गर्न सकिन्छ। तर फेरि अब केटी मान्छेको ठाउँमा चाहिँ फेरि आफू भनौँ न प्राइभेट एरिया अब छातीमा चाहिँ भएको खण्डमा त्यसो खण्डमा पनि लिएर चाहिँ जानुपर्छ।